यकिन गरेर जुन दिन लिखित हुँदैन, लिखित नहुन्जेलसम्म हामी रोडमै बस्छौँ, रोडमै मर्छौँ। हामी भोलिदेखि ग्यास ल्याएर यी भात पकाएर खाएर बस्छौँ। हामीलाई कुनै पनि छैन। खुल्ला आकाशले छेकिसक्यो हामीलाई। उहाँहरू टाउकोमा भएको मान्छेले हामीलाई भुइँमा मारिसक्नुभयो। अब हामी मरिसकेका मान्छे हौँ। मरेको मान्छेले जे पनि गर्छ, भूत पनि हुन्छ, काली पनि हुन्छ, तर्साउने पनि हुन्छ, जे पनि हुन्छ हामीसँग।
नाराबाजी कुनै साथीहरूले आफ्नो इन्ट्रेस्टमा लायो होला, तर हामीले के भन्छौँ भने जुन अहिलेको वार्ता टोलीमा जो हुनुहुन्थ्यो उहाँहरूको चाहिँ असहिष्णुता हो।
सरकारले यदि हाम्रो मागलाई अझै सुनवाई गर्दैन भने 42, 36, 30 गर्दा लगभग लाखभन्दा बढी मान्छे हामी यहाँ उतारेर हामी यही सडकमा सुतेर भए पनि, हामी आमरण अनसन बसेर भए पनि।
राम्रा पिए लिएर हिँड्न उहाँलाई भार हुँदैन, लाज हुँदैन। त्यो कुरा तपाईँले बुझिदिनु त। उहाँलाई दिनै पछि भ्रमण गर्न जान चाहिँ के को भार भयो? हामीलाई इसिडीलाई स्थापित गर्नलाई लाज भयो, भार भयो, शर्म लाग्यो।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
बच्चाको आधिकारिक के हो, बच्चा कस्तो बन्छ भन्ने कुरामा चाहिँ हामी इसिडीलाई सोध्नुहोस्। उहाँहरू टाउको मान्छेहरू हुनुहुन्छ, टाउकोलाई थाहा हुँदैन, खुट्टालाई थाहा हुन्छ। खुट्टामा यहाँ कालो छ कि सेतो छ खुट्टाले चेक्छ, तर टाउकोले टाउको माथि के छ भन्ने मात्रै हेर्दो रहेछ, भुइँमा हेर्दो रहेछ। हामी भुइँ मान्छे हौँ। हाम्रो जायज मागको लागि हामी रोडमा लड्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। हाम्रो बच्चा भएका इसिडीका शिक्षक 36,000 छौँ। हामी उहाँहरूलाई आगामी दिनदेखि भोलिदेखि हामी यहाँ रोडमा राख्छौँ र उहाँले हाम्रो जायज मागको कुरा चाहिँ अगाडि बढाइदिनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ। र नेपाल सरकार अब हामी महासङ्घ नै समाप्त भएको घोषणा पनि हिजोबाट हाम्रो साथीहरूले गरिसक्नु। महासङ्घले एउटा महिला देवी हौँ भने जुनियर मर्छ तपाईँहरूको कुरा हामीले पुरा गर्न सकेनौँ भनेर उहाँले भन्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो, तर नाटकको रूपमा उहाँले खेल्नु भएको छ। महिला देवी होइनन्, काली पनि होइनन्, यिनीहरू सडेका गल्लीका रहेछन् यी म्याडमहरू। उहाँले चाहिँ एकदम आधिकारिक हौँ, हामी यस्तो कुरा गर्छौँ भनेर जुन 3 बुँदे मागमा 18 बुँदे उहाँहरूले माग सार्नु भएको थियो, उहाँ अहिले सम्झौता गर्दा कुनै पनि कुरा आधिकारिक केही पनि छैन। इसिडीलाई 75 थिए, 75 11 9मा सम्झौता गरेको कुरा 78 11 9मा गरेको भनेर हामीलाई झुक्क्याउने ललिपप गर्नुभयो महासङ्घमाथि। हामी एकदम आपत्ति जनाउँछौँ। उहाँले गर्न खोजेको र भन्न खोजेको के हो, हामीलाई सबैभन्दा मेन पोइन्ट शिक्षाको परिधिभित्र हुनुपर्छ, 08 हुनुपर्छ, 18 होइन। हामी 08 हुनुपर्छ। 8 9 संशोधन 08 देखि 10मा पुगेपछि हामीलाई किन 18 बनायो? त्यो चाहिँ हामी सबैसँग सोध्छौँ, सरकारवालासँग र पत्रकार मिडिया साथीहरूले के भनिदिनु भने हामीलाई 08 हुनुपर्छ, हामीलाई 18 होइन। हाम्रो तृतीय श्रेणी हामीलाई योग्यतामा लडाओस्, हामी लड्न तयार छौँ। हामी अयोग्य रहेछौँ भने हामी निक्लिन्छौँ, हामीलाई कुनै आपत्ति छैन। हामीले पाउने 20 वर्ष गरेको सेवा सुविधा गणना गरेर दियोस्। हामी इसिडी शिक्षक स्वतः राज्यलाई चाहिएको हो भने होइन भने आजैबाट राज्यले इसिडी शिक्षक चाहिँदैन भनेर विज्ञप्ति निकालोस्। हामी खुसी साथले फर्केर घर जान्छौँ। हामीले राज्यलाई गऱ्यौँ योगदान भनेर हामी खुसी हुन्छौँ। हाम्रो श्रम शोषण गरेर उहाँहरूले राज्यलाई यतिसम्म बनाउनु भयो, तर हाम्रो माग र पीडा चाहिँ कसैले पनि बुझ्दैन। हरेक ठाउँमा हामीले दुःख गर्दै आउँदा पनि उहाँहरूलाई जन्माई हुर्काई बढाई पढाई तपाईँहरू जस्तोलाई हामीले पढाएका विद्यार्थी होला। हामी 20औँ 21 वर्ष भयो हामीले 500देखि गर्दाखेरि तपाईँहरू जस्तै बच्चालाई पढाएर हामीले अहिले डिग्री पढ्दैछन्, पिएचडी गर्दैछन् हामीले पढाएका विद्यार्थी। खोइ त त्यसको मूल्याङ्कन इसिडीले के पढाए, के गरेर बच्चा खेलाउने, भुल्याउने, झुक्क्याउने, गुडिया बनाउने, यो बनाउने, त्यो पनि त बच्चाको एउटा विकास हो। विकासलाई सम्झिनुहोस्। कम्ती सर्वाङ्गीन विकासको कुरा चाहिँ उहाँहरूले बुझेर गरिदिनु पर्थ्यो। आज हाम्रो बुझिदिनु भएन पीडा। हामी भोलि आम हाम्रो कुरा सम्झौता र हाम्रो यकिन गरेर जुन दिन लिखित हुँदैन, लिखित नहुन्जेलसम्म हामी रोडमै बस्छौँ, रोडमै मर्छौँ। हामी भोलिदेखि ग्यास ल्याएर यी भात पकाएर खाएर बस्छौँ। हामीलाई कुनै पनि छैन। खुल्ला आकाशले छेकिसक्यो हामीलाई। उहाँहरू टाउकोमा भएको मान्छेले हामीलाई भुइँमा मारिसक्नुभयो। अब हामी मरिसकेका मान्छे हौँ। मरेको मान्छेले जे पनि गर्छ, भूत पनि हुन्छ, काली पनि हुन्छ, तर्साउने पनि हुन्छ, जे पनि हुन्छ हामीसँग। उहाँहरूसँग हाम्रोसँग पनि उहाँले कसैले रातो मसिन लाउँछ भनेर डर देखाउनुहुन्छ भने उहाँहरूलाई हामी कालो मसिन लागेर देखाउने क्षमता हामी इसिडी शिक्षकसँग छ। यति कुरा चाहिँ हेका रहोस् हामीलाई पनि।
ध्वस्त पार्नु छ भने सबभन्दा प्रमुख कुरो त्यहाँको शैक्षिक व्यवस्था ध्वस्त भइसकेपछि सब कुरा सकिन्छ। जब गुरुहरूको सम्मान हुन्न, शिक्षालाई व्यवस्थित गरिँदैन, त्यो देशको कहिल्यै पनि विकास हुन सक्दैन।
कहिलेसम्म चल्छ होला?
यसको जवाब त नेपाल सरकारले दिनुपर्छ, मसँग यसको जवाब छैन। जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म चल्छ। किनभने हजुरहरू मिडियाकर्मीहरूले पनि के बुझ्नुहोस् भन्दा अब म जस्तै साथीहरू 14-15 वर्षसम्म 16 वर्षसम्म कार्यरत शिक्षकहरू हामीले पढायौँ। आजसम्म हामीले उत्पादन गरेका कोही मन्त्रालयमा तपाईँको अधिकृतसम्म भएका छन्, कोही गाउँपालिकाका इन्जिनियर छन्, कोही कहाँ कहाँ पुगिसक्यो। आज उहाँहरूको नजरमा यी सरहरू चाहिँ अयोग्य, यो राज्यले के भन्छ, यो राज्य कसरी बोल्छ, यो समस्या कसले सिर्जना गरेको? 14 वर्षसम्म आयोग खोल्न कसले रोकिदियो? ती शिक्षकहरूले रोकिदिएका हुन्? आयोग खोल्नलाई उहाँ सरहरूले रोकिदिएको हो। द्वन्द्वकालको अवस्थामा जुन बेलामा गाउँमा चाहिँ कोही शिक्षकहरू भागाभाग थिए, सदरमुकाम केन्द्रित थिए, त्यस्तो अवस्थामा राज शिक्षकको चाहिँ व्यवस्था गरिएको। त्यो बेलादेखि काजा शिक्षकहरूले लामो समयसम्म गरे। अहिले तपाईँहरू अयोग्य हुनुहुन्छ, तपाईँहरूले पढाउनु सक्नु। अहिलेसम्म हामीले पढाएका चाहिँ जिपिए 4 ल्याएका विद्यार्थीहरू कि कहाँ पुगिसक्यो? हामी यो सरकारको नजरमा हामी अयोग्य हुनसक्छ, यहाँभन्दा नालायक सरकार के हुन्छ भने?
असोज 2 गते रत्नोदय माध्यमिक विद्यालयमा एउटा आबद्ध सम्बन्ध घटकहरूको अध्यक्ष र महासचिवहरूको सहितको एउटा बैठक बसेको थियो। म त्यसको तपाईँलाई एउटा निर्णय भनिदिन्छु। त्योले गरेको निर्णय चाहिँ के हो भन्दाखेरि अब यो जुन विधेयक चाहिँ व्यवस्थापिकाबाट के अरे कार्यपालिकाबाट व्यवस्थापिकामा गइसक्यो। व्यवस्थापिकामा गइसकेपछि अब यो कार्यपालिकाले पनि चाहेर पनि यो फिर्ता हुँदैन, संशोधन हुँदैन। यसको लागि कार्यपालिकाको प्रमुख यानि प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र आबद्ध सम्बन्ध के अरे सम्पूर्ण यो संसदमा चाहिँ प्रतिनिधित्व गर्ने पार्टीका चाहिँ यो सचेतकहरूलाई राखेर चाहिँ उहाँहरूको रोबरमा कानुन मन्त्री, शिक्षा मन्त्री, अर्थमन्त्री लाई राखेर चाहिँ यो कानुन चाहिँ संशोधन विधेयक संशोधन गर्न लाउने र सम्झौता गर्नु पर्यो भने वार्ता गर्ने भन्ने निर्णयलाई महासङ्घ र केही सत्तासँग आबद्ध घटकका चाहिँ भातृ सङ्गठनहरूले महासङ्घलाई चाहिँ दबाबमा दिएर षड्यन्त्रपूर्वक तरिकाले चाहिँ उहाँहरूले जुन यो सम्झौता गर्नुभयो, यो महासङ्घलाई हामीले दिएको म्यान्डेटभन्दा बाहिर गएर भएको हो। त्यसले गर्दा पनि हामी यसको चाहिँ विरुद्धमा छौँ।
अहिले 3-4वटा सङ्गठनहरू आन्दोलनमा हुनुहुन्छ र यदि सरकारले वार्तामा बोलायो भने कसरी जानुहुन्छ हजुरहरू?
वार्तामा बोलायो भने अब वार्तालाई नै के अरे नजान्ने भन्ने कुरा होइन, वार्ता र सङ्घर्ष सँगसँगै हुन्छ। जस्तो पहिला हामी पनि 10 वर्षको जनयुद्धमा पनि हामी युद्धविराम गरेर नै हामी वार्तामा जान्थ्यौँ। तर अहिले चाहिँ सरकारले चाहिँ कस्तो स्थिति अप्नाएको छ भने देशको चाहिँ प्राइम मिनिस्टर बाहिर गएको, यो विधेयक चाहिँ संसदमा टेबल भइसकेको, अब अहिले चाहिँ संसद करिब करिब अन्त्य हुने अवस्थामा यो सरकार चाहिँ यो जुन शिक्षकहरूको 62-63को जुन आन्दोलनपछिको जुन शिक्षकहरूको एउटा सागर काठमाडौँमा उत्र्यो र 36 सालपछिको शिक्षकहरूको ऐतिहासिक जुन यो उपस्थितिलाई चाहिँ भाँड्नको लागि सरकारले यो प्रपञ्च गर्यो। यो सरकारले चाहिँ वार्ताभन्दा नि दबाउने नीति लिएको छ। मेरो चाहिँ विचारमा र मैले बाहिरबाट बुझ्दाखेरि सरकार चाहिँ वार्ताको पक्षमा देखिँदैन।
घृणित काम गर्ने महासङ्घ अबदेखि हामीले महासङ्घ चाहिँदैन। यस्तो महासङ्घ सरकारसँग बार्गेनिङ गर्ने हाम्रो आडमा यत्र शिक्षक कर्मचारीहरूको आडमा आन्दोलन रापताप लियो, त्यसको लाभ सीमित महासङ्घका गद्दारहरूले लिए, त्यो प्रति घोर निन्दा छ, घोर भर्त्सना छ।
करिब 2-2.5 लाख।
देखेनौँ होइन, तर नेपालको सन्दर्भमा यस्तो देखिन्छ, सीमित मान्छेलाई लाभ लिने र धेरैलाई धोका दिने यो प्रवृत्ति देखिन्छ, त्यसैको उपज हुन सक्छ यो। होइन भने उहाँहरूले त्यो ड्राफ्ट ल्याएर हिजो मासमा देखाएर हिजो पछि दिए पनि त यो ड्राफ्टमा सरकारले सम्झौता गर्न भनेको छ भन्नुपर्छ नि त। हतार गर्ने, हतारमा चाहिँ सिग्नेचर गरिदिनु भएन नि त। कसैलाई विदेश जाने प्लान हतार छ भने सिग्नेचर गरिदिनु भएन नि त। त्यस कारणले साथीहरूको मर्म नबुझिकन हतारमा सिग्नेचर गर्नुभयो। अहिले पछिल्लो अहिले कुन कुनामा लुक्नु भएको छ खै देखिनु पऱ्यो त। अहिले यहाँ आएर कुट्छ मैले, अहिले मार्छ म उहाँहरूलाई। उहाँहरूलाई लुक्नु भएको छ खै देखिनु देखिने आँट छ उहाँहरूको। कोही एकजना साथी आउनुभएको छैन। महासङ्घको शिक्षक सङ्घ सङ्गठन अध्यक्षहरू पनि लुक्नु भएको छ यहाँ अहिले, नेता शिक्षकका नेताहरू पनि लुक्नु भएको छ अहिले, कुना कुनामा फोन उठाउनुहुन्न अहिले। यतिसम्म उहाँहरूलाई हिंसा भएको छ। हामीले गल्ती गऱ्यौँ भने महसुस गर्नुभयो होला उहाँहरूले, त्यो पछि आएर हामीले भन्नु होला।
चाहिँ असन्तुष्टि छ। उहाँहरू घर त पुग्नुभयो, नैतिकताका हिसाबले, शिक्षक भएका हिसाबले विद्यालय सञ्चालन गर्नुपर्छ, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मर्कामा पार्नु हुँदैन, विद्यालय बन्द गर्नु हुँदैन भन्ने हिसाबले उहाँ घर त पुग्नुभयो, विद्यालयमा हुनुहुन्छ आज, तर उहाँहरू सन्तुष्ट हुनुहुन्न। त्यो सन्तुष्टि नभएका ती साथीहरूको पनि प्रतिनिधित्व हामीले गरेका छौँ। हाम्रो समस्या त छँदैछ र थप विद्यालय सञ्चालन गरेका शिक्षक साथीहरूको पनि प्रतिनिधित्व हामीले गरेका छौँ। त्यसैले हाम्रो यो मास देख्दाखेरि सञ्चार माध्यममा थोरै देखेला, तर यो 4 लाख शिक्षक कर्मचारीहरूको प्रतिनिधित्व। अब दिनादिनी साथीहरू यहाँ बढ्दैछन्, जो जो असन्तुष्ट साथीहरू छन् हिजोको भन्दा आज थपिँदैछन्, आजको भन्दा भोलि थपिँदैछन्।
भनेको यो आन्दोलन रोकिँदैन।
आन्दोलन रोकिने नरोकिने कुरा अहिले आज आन्दोलन भयो, हिजो पनि भयो, आज पनि हुन्छ। अब भोलिको बारेमा चाहिँ आज हामी फेरि सबै यो घटकहरू बसेर फेरि एउटा विज्ञप्ति निकाल्छौँ र आन्दोलन कसरी यसमा निर्णय लियौँ। जसरी वार्तामा बस्नु पर्थ्यो, दफावार रूपमा छलफल हुनुपर्छ।
महासङ्घ त तपाईँहरूको चाहिँ प्रतिनिधि होइन र? उहाँहरू त तपाईँको हकहितको लागि बोल्ने संस्था होइन र?
म थिएँ, मलाई भन्न दिनुहोस्, नेपाल शिक्षक महासङ्घ ट्रेड युनियन अधिकार सम्पन्न संस्था हो नेपालमा। संविधानले चिन्ने नेपाल शिक्षक महासङ्घ। नेपाल शिक्षक महासङ्घको 3 वर्षदेखि अझै महाधिवेशन भएको छैन। त्यो नेतृत्व अहिलेसम्म पनि भ्याकुममा छ। डेट थप्दै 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 गएर यो अवस्थासम्म आएको छ। एकदमै महाधिवेशनबाट आएको नेतृत्व होइन अहिलेको नेतृत्व। अब महाधिवेशन उहाँले साथै राख्नु भएको छ। त्यो भएका कारणले पनि होला उहाँहरूले यो मासलाई अन्डर एस्टिमेट गरेको। उहाँहरूलाई के फिल हुनुपर्थ्यो भने हामी जसरी महाधिवेशनबाट आएका प्रतिनिधिहरूले 4 लाख शिक्षक कर्मचारीहरूलाई धोका दिनु हुँदैन भन्ने भावना उहाँहरूमा देखिएन कि। त्यो भएका कारणले गर्दाखेरि उहाँहरूले यो शैक्षिक जनसागरलाई सेटल डाउन गर्ने मात्रै, जस्ट घर फर्काउने खालको मात्रै उहाँहरूले सम्झौता गर्नुभयो। अब त्यो सम्झौताको त्यो पुलिन्दा दस्तावेज, दुई प्रति दस्तावेज बोकेर सबै पार्टीका सचेतकहरूसँग धाउने अनि संसद प्रस्ताव हाल्ने त्यो खालको म्यान्डेट आयो। हिजै पनि एउटा टेलिभिजनमा शिक्षा मन्त्रीज्यूले भन्नुभयो अब शिक्षकहरूले गरेको सम्झौता कार्यान्वयन गर्ने अधिकार मसँग छैन भन्नुभयो। भनेपछि गैर जिम्मेवारी भाषा आएन। त्यसरी यो गैर जिम्मेवार सम्झौता कसरी अगाडि बढ्छ? त्योभन्दा बरु परिपक्व सम्झौता गरौँ, फेरि घर फर्केका शिक्षकहरू पनि आउनुहोस्, फेरि जनसागर उर्ल्याउँ। सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ 13 गते, 14 गते हाउस बस्दैछ होइन, छलफल गरौँ, वृहत जनसागर फेरि उठाउँ अनि अगाडि बढौँ। र संविधान 52 वर्षपछि आएको संविधानमा 53वटा संविधान समस्याहरू हुनु हुँदैन। यसले सबै सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षक, अस्थायी प्रकृतिका, राहत, करार, बाल विकास शिक्षक, पेन्सन पीडित वञ्चित शिक्षकहरू लगायत तमाम उच्च मावि र राहत अनुदान उच्च माविका सबै अनि विशेष प्रकृतिका साथीहरू जो चाहिँ अपाङ्ग साथीहरू, गुम्बामा रहेका राहत दरबन्दीका साथीहरू, त्यसपछि मस्जिदमा रहेका राहत दरबन्दीका साथीहरू अनि विशेष प्रकृतिका साथीहरू, यी सबैको समस्या चाहिँ समाधान हुन्छ। अनि मात्रै यो सङ्घीय शिक्षा ऐन 2080 आउँदा ठिक होइन। 52 वर्षपछि आउने यो ड्राफ्टले ऐनले फेरि अबको 6 महिनापछि 2 महिनापछि फेरि संशोधन गर्नु पर्यो भने 52 वर्षपछि ल्याएर यति खर्च गरेर ल्याएको चाहिँ ऐनले हाम्रा माग मुद्दा समेटेन भने त्यो ल्याउनुभन्दा नल्याएको चाहिँ ठिक हुन्छ। ड्राफ्ट भयो, वार्ता अलि नाटकीय तरिकाले मञ्चन गर्यो मन्त्रालयले। अब सबै कुराहरू टाइप गर्यो, सम्झौता गर्यौँ। हामी सबै कुराहरू सम्झौता गरेर टाइप गरेर अब हस्ताक्षर गर्नुपर्छ भन्ने हिसाबले शिक्षा मन्त्रालयको ठ्याक्कै पारिपट्टि चाहिँ गृह मन्त्रालय छ, 50 मिटरको दूरीमा। शिक्षा मन्त्रालयबाट गृह मन्त्रालयको कुमार जनता गृहमन्त्रीजी आउनुहुन्छ, अनि कानुन सचिव मन्त्री आउनुहुन्छ, कानुन सचिव आउनुहुन्छ, शिक्षा सचिव शिक्षा मन्त्रीज्यू, अनि सञ्चार मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव र अन्य सूचना तथा सञ्चार मन्त्री, यो मन्त्री परिषदको प्रवक्ता, उहाँहरू 4जना मन्त्रीहरू आउने, 5वटा चाहिँ सचिव आउने र यहाँनिर चाहिँ छलफल गर्ने, अब हस्ताक्षर गर्ने, ल जाउँ भनेर सबै कुराहरू चाहिँ फाइनलाइज भएर पारि जाँदाखेरि एकाएक ड्राफ्ट अर्को आयो। 20 मिनटमा चाहिँ फरक ड्राफ्ट आउँछ। यसले चाहिँ महासङ्घलाई पनि गुमराहमा राख्यो र समग्र चाहिँ म 40,000 शिक्षकको नेतृत्व गर्थेँ, मलाई पनि गुमराह राखेको कारणले गर्दाखेरि उहाँहरूको केही घटकहरू उहाँहरू दलसँग आबद्ध हुनुहुन्थ्यो, उहाँले सम्झौता गर्नुभयो। मेरो कुनै पनि दल नभएको कारण मलाई कसैले प्रेसर गरेन, म छोडेर हिँडेँ, म मासमा जान्छु, साथीहरूलाई सुनाउँछु, यही कारणले चाहिँ असहमति भए, मैले सम्झौता गर्न सकिनँ साथी हो भनेर म सडकमा आएको छु।
भनेको सत्ता पक्ष खुसी भएर गयो, विपक्ष सडकमा छ भन्ने कुराहरू आएको छ, हो यस्तै हो त त्यसो भए?
त्यो पनि होइन, हामी कुनै पार्टीको सदस्यता पनि छैन, हामीसँग लिएर आउनुहोस्, मलाई कुनै पार्टीको सदस्य प्रमाणित गरेर लिएर आउनुहोस्, त्यो माइतीघर मण्डलमा छोडिदिन्छु। हामी त स्वतन्त्र रूपमा सामुदायिक विद्यालय चाहिँ राम्रो बनाउनुपर्छ भनेर यो अभियानमा लागेका मान्छे हो। हामी 40,000 राहत शिक्षक 20 वर्षसम्म यो सरकारले, यो राज्यले 20 वर्षसम्म चाहिँ राहत दरबन्दीमा राख्ने राज्यको दायित्व हुँदैन। तपाईँको 17 वर्षसम्म, 18 वर्षसम्म, 19 वर्ष, 51 सालदेखि तपाईँको 71 सालसम्म तपाईँको 20 वर्षसम्म शिक्षक सेवा।
आयोग नखोल्ने, फ्रिजमा राख्ने, अनि त्यो बिचमा हाम्रा धेरै साथीहरूको चाहिँ उमेरको हदबन्दी काट्ने, कोही साथीहरू हाम्रो 55 वर्ष भएका छन्, कोही 57 वर्ष भएका छन्, कोही 58 वर्ष, कोही एक महिनापछि रिटायर हुँदैछन्। यी साथीहरूको व्यवस्था गर्ने कि नगर्ने, यो राज्यले दायित्व लिने कि नलिने? अनि हामी चाहिँ सामुदायिक विद्यालय सुधारको अभियानमा लाग्ने, अनि राज्यले चाहिँ तिमीहरूलाई चाहिँ के के भनेर चाहिँ मिडियामा चाहिँ अन्यथरी बोल्न पाइन्छ? पाइँदैन। त्यसैले हाम्रो भनाइ के हो भने 20 वर्षसम्म शिक्षक सेवा आयोग नखोलेको क्षतिपूर्ति राज्यले दिनुपर्छ।
उहाँहरूको असफलता
राज्य सरकार भनेको नागरिकको अभिभावक हो नि। अभिभावकले आफ्ना बच्चाहरूको चाहिँ बालबच्चाहरूको चाहिँ भविष्यको बारेमा चिन्ता लिनुपर्छ, मागेका आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, अनि पो राज्य सञ्चालन गर्न हिम्मत लाग्छ।
भनेको प्रचण्ड सरकार अहिले असफल सरकारको रूपमा हो। त्यसो भए तपाईँहरू हेर्नु भएको
मैले यो भन्न सक्दिनँ, सम्माननीय प्रधानमन्त्रीज्यू नेपालमा नभएका कारणले यो भनिहाल्न मिल्दैन। उहाँ आइसकेपछि फेरि हामी ठुलो आन्दोलन गर्छौँ।
होइन, नाराबाजी त तपाईँहरूको त्यही लागिरहेछ।
नाराबाजी कुनै साथीहरूले आफ्नो इन्ट्रेस्टमा लायो होला, तर हामीले के भन्छौँ भने जुन अहिलेको वार्ता टोलीमा जो हुनुहुन्थ्यो उहाँहरूको चाहिँ असहिष्णुता हो।
उहाँहरूको राजीनामा नै तपाईँहरूको लागि सन्तुष्टिको बाटो त होइन नि।
राजीनामा उहाँहरूसँग नैतिकता छ भने उहाँहरूले राजीनामा दिए भयो, होइन म लडिरहन्छु बसिरहन्छु भन्दा त हामी पाइयो नि त। तर प्रधानमन्त्रीज्यू यसमा मुचिनुहुन्न। प्रधानमन्त्री एउटा पोस्ट हो, देशको कार्यकारी प्रमुख हो। उहाँ नेपालमा नभएको कारणले गर्दाखेरि यहाँ प्रधानमन्त्रीको दोष छ भन्न सकिँदैन।
अहिले अभिभावक
Child is the father of the man भन्छ, अहिलेको बच्चा नै भोलिको बाउ। हामीलाई देख्दाखेरि कसैले बच्चा देख्छन्, तर समग्र रूपमा हामी बाउ।
किनकि तपाईँहरू त भन्दै हुनुहुन्छ अभिभावकले हामीलाई धोका दियो भनेर।
सडक आन्दोलनको बाघ हो, धोका दिनेले दिए, अब जोडिन्छन् हामीसँग सबै। यो त शैक्षिक महाअभियानमा उमेरले सेक्दैन, सबै ती तहका शिक्षक हौँ हामी, उमेरले सेक्दैन। यो शैक्षिक महाअभियानमा सबैको सङ्गत हुन्छ, सबैको साथ हुन्छ, सबैले साथ दियो भने यो आन्दोलन अगाडि बढ्छ।
हिजो मा
यो कुटपिट आफैमा राम्रो विषय होइन, त्यसमा हामीले यो राम्रो गर्यो भन्दैनौँ, यो चाहिँ नराम्रो भयो, तर उहाँहरू सस्तिनु चाहिँ पर्छ।
हो
अब उहाँहरू सस्तिनुपर्छ, किनभने हामीले शिक्षक कर्मचारी सामुदायिक विद्यालयको भित्र बस्ने गेटमा गेट सरदेखि हेड सरसम्म त्यो क्लस्टरभित्र रहेका सम्पूर्ण शिक्षक कर्मचारीहरूको मागबद्ध हामीले बोकेनौँ भने शिक्षक साथीहरूबाट हामी चाहिँ बहिष्कृत हुँदो रहेछौँ भन्ने खालको लेसन उहाँहरूले सिक्नु भएको छ, सिक्न जरुरी छ नसिकेकाले।
भनेको विद्यालय अब फर्किने योजना छैन त्यसो भए अहिलेको तत्कालीन।
हामी हिजो पनि सडकमा थियौँ, आज पनि छौँ। अब भोलि हामी विद्यालय फर्किने नफर्किने फेरि हामी यो क्लस्टरका सबै साथीहरू बसेर फेरि निर्णय गर्छौँ, तपाईँ मिडियाका साथीहरूलाई हामी विज्ञप्ति पठाउँछौँ, त्यो अनुसार तपाईँले थाहा पाउनुहुन्छ।
त्यो स्कुल बन्द भएको समयमा चाहिँ ती राजनीतिक नेताहरूले आएर पढाएको थिए। त्यसको अवधिमा चाहिँ विद्यार्थीको भविष्यको चिन्ता गरे उनीहरूले, उनीहरूलाई आफ्नो भाग चाहिएको छ, कसरी नेता हुनु भएको छ। अहिले पनि चुनावका अवधिमा हेरौँ, उनीहरूले कुनै पार्टीले बन्द गरे भने सबभन्दा पहिला उनीहरू के गर्छन्, सडक जाम गर्न र विद्यालय आज मेरो पार्टीको बन्द छ, ल स्कुल बन्द गर भन्दै आउँछन्। उनीहरूलाई यदि बालबालिकाको भविष्यको चिन्ता भए भए सडक जाम गर्ने अनि त्यहाँबाट चाहिँ विद्यालय बन्द गर्ने गर्छन्?
तर अहिले त शिक्षकलाई नभए जस्तो देखियो नि त। अहिलेको यस्तो दृश्य हेर्दा त शिक्षकले पनि बालबालिकाको भविष्य चिन्ता नल्यायो कि भन्ने देखियो नि त अहिलेको अवस्थामा त।
होइन। शिक्षक एकदम बुद्धिजीवी सर्कल हो।
केही समय अगाडि यहाँले भन्नुभएको थियो बालबालिकाको भविष्यको चिन्ता के शिक्षकले मात्रै लिनुपर्ने हो, ठेक्काको विद्यार्थीको ठेक्का चाहिँ शिक्षकले मात्रै लिने हो पनि भन्नुभएको थियो फेरि।
मैले अस्ति पनि तपाईँले सोध्नु भएको थियो, तपाईँकै मिडियाबाट मैले भनेको थिएँ, मैले त्यो भनेको छैन। बालबालिकाप्रति हामी सचेत छौँ, हाम्रो बारेमा उनीहरू पनि सचेत हुनलाई के हुनु पर्यो, हाम्रो पनि भविष्यको बारेमा चाहिँ सचेत हुनु पर्यो नि त।
भनेको शिक्षकको भविष्य अहिले अन्धकार हो। त्यसो भए अहिलेको अवस्थामा कसले बनायो अन्धकार?
अन्धकारै हो। किन भन्दा तपाईँलाई यो त सरकारले बनायो, राज्यले बनायो,
किन बनाएको यो शिक्षकहरूको भविष्य अन्धकार?
विभेदकारी नीति भएर जसले विभेद गर्यो नि, विभेद आएपछि नै मान्छेमा अन्याय परेपछि मान्छे के हुन्छ त, जागरुक भएर त्यसको विरुद्धमा लड्न आउँछ। मान्छेले न्याय पाएसम्म त कोही पनि न्याय पाएका मान्छेहरू कहिले यसरी आन्दोलन गर्न आएर देख्नु भएको छ? कहिले पनि छैन। जो अन्यायमा पर्छ उसले मात्र आवाज उठाउने हो। हामी अन्यायमा पऱ्यौँ, 42,000 राज शिक्षक, त्यसपछि गएर पेन्सन वञ्चित शिक्षकहरू छन् 75 पछिका, त्यसपछि इसिडी शिक्षक छन् 36,000 छन्, त्यसै गरी 30,000 जति चाहिँ विद्यालय कर्मचारी छन्। अब सरकारले यति हाम्रो मागलाई अझै सुनवाई गर्दैन भने 42, 36, 30 गर्दा लगभग लाखभन्दा बढी मान्छे हामी यहाँ उतारेर हामी यही सडकमा सुतेर भए पनि, हामी आमरण अनसन बसेर भए पनि।
होइन, सडकमा सुतेर तपाईँहरूको माग पुरा हुन्छ र भने
ए सर, अहिलेसम्म कुनै पनि राष्ट्रमा याद गर्नुहोला, माग पुरा गर्नलाई कि गएर चाहिँ अदालतमा नालिस दिनुपर्दो रहेछ, अदालतले स्टे अर्डर गर्छ कि भने यहीँ गर्छ। तपाईँले
भनेको शिक्षक पनि उही पुरानै ढुङ्गा मुढाको गतिविधिमा फर्किनु पर्ने अवस्था आयो। त्यसो भए
यो कसले सिकायो म भन्नु? तपाईँ त्यत्रा त्यत्रा यो पार्लियामेन्ट भवन छ नि, संसद भवन, त्यहाँ कुनै कुरो चित्त बुझेन भने हत्ता र पत्ता त्यहाँका संसदहरू उठेर गएर चाहिँ अगाडि नाराबाजी गर्नु, यो कसले सिका? कसले सिका? यो कुर्सी भाँच्ने सांसदहरू त्यहाँ गएर चाहिँ माइक भाँच्ने सांसद, यो जबसम्म उनीहरू त्यत्रा ठुला नेता भइसकेपछि एउटा पार्लियामेन्टमा गइसकेका मान्छेले त अलिकति सद्बुद्धि देखाउन जान्दैन, जनताका अगाडि चाहिँ त्यत्रा भवनका चाहिँ कुर्सी भाँच्ने, जथाभावी गर्ने, नाराबाजी गर्ने, पार्लियामेन्टमा त रोक्ने काम गरिरहन्छन् भने हामी शिक्षक हौँ, हामीलाई पनि त्योभन्दा त हामीभन्दा ठुलो मान्छेले त्यो सिकाएपछि तल्लो पनि त्यही सिक्ने होइन।
उहाँले नि सिकाएको नि यहाँलाई।
किन भन्दा जबसम्म यो देशमा राजनीतिक अस्थिरता आउँदैन, स्थिरता हुँदैन, अस्थिरता रहिरहन्छ, तबसम्म यी माथिल्ला नेताहरूले चाहिँ दुई चारजनाले भाग पाएर खाने अनि दुई चार अरूलाई बलिको बोका बनाउने काम गरिरहन्छन्। त्यसकारण हामी त्यो भ्रममा कहिले पनि पर्नु हुँदैन।
तपाईँहरूले बिचमा
यति सुन्नुहोस्, गाली गर्ने क्रममा कसैले पनि वेद पढेर आएको हुँदैन, याद राख्नु होला। रामायण कसैले पढ्दैन त्यो बेला। किन भन्दा सरकार चलाउने प्रमुख नेताहरू को हुन् त? प्रमुख दलहरू बाहेकका गृहमन्त्री, जुन अहिले सदनमा रहेका जिम्मेवार शक्ति भनेको त गृहमन्त्री हो। गृह मन्त्रालयबाट हाम्रो अहिले सुरक्षा दिइरहनु भएको छ नि त, उहाँले नि त केही मात्रामा त यो हाम्रो भिड मासलाई चाहिँ कन्ट्रोल गर्नु त सुरक्षा परिचालन गर्नुभएको छ नि। गृहमन्त्रीले हाम्रो माग सम्बोधनको लागि त उहाँले नि त पहल गरिदिनु पऱ्यो नि त। त्यस कारण हामीले के
भनेको उहाँले तपाईँहरूको माग सम्बोधनको लागि कुनै पहल गर्नु भएन त्यसो भए?
पहल गरेर वार्तामा केही साथीहरूलाई बोलाउनु भयो शिक्षा मन्त्रालयमा, त्यहाँ जाँदाखेरि के भयो त, जब चाहिँ हामीलाई धोका हुने काम गरियो, हाम्रा मागहरू चाहिँ सुनवाई भएन। त्यसपछि पुनः हाम्रा जुन अहिले खेमराज सर र हाम्रो बाल विकासका अध्यक्षज्यूहरू यो हाम्रो मान्य हुने छैन भनेर उहाँहरू त्यहाँबाट बाहिर निस्किनु भयो। उहाँहरूले भन्नुभयो हामीदेखि त भागेर गयो अरे, भागेर गएको मान्छेले त्यो भन्नु सक्ने मान्छेले यहाँ आएर भन्नुन्, अहिले यो मासमा आएर भन्नुन्, हामी उहाँहरूलाई ससम्मान उहाँहरूको बोलीहरू राख्न दिन्छौँ, ससम्मान उहाँहरूलाई हामी सुरक्षाका साथ ती नेताहरूलाई यो ठाउँमा राखेर हामी वार्ता गर्न तयार छौँ।
भनेको तपाईँहरू सरल तरिकाले अब फर्केर नजाने, त्यसो भए विद्यालय नफर्किने
सरल के हामीलाई अब के गोली हानेर रबर गोली ठोकेर पानीका फोहोरा ठोकेर चाहिँ हामीलाई फर्काउनु खोज्यो हो र? हामी कुनै पनि हालतमा फर्किनेवाला छैनौँ।
होइन। अहिले त विद्यालय खोलिसकेको छ, भोलिदेखि तपाईँहरू हाजिर हुनु भएन भने त्यहीँ शिक्षकहरूले, हेडमास्टरले तपाईँलाई निलम्बन गर्ने अथवा कारवाही गर्ने, स्थानीय तहले कारवाही गर्ने भन्ने कुराहरू आइरहेछ नि, तपाईँहरू स्वतः फर्किनुहुन्छ भन्ने कुरा छ।
स्थानीय ल धन्यवाद तपाईँले भन्नुभएको कुरा।
एकछिन हाम्रो पालो आयो भने हामी भनिहाल्छौँ, बोल्नमा तयारी छौँ क्या हामी।
हेडमास्टरले कारवाही गर्ने, मेरो स्कुलको हेडमास्टर नै राज शिक्षक हुनुहुन्छ। यहाँ मैले अहिले पनि भनिसकेँ, राज
होइन, तपाईँको हुनुहुन्छ होला, अरूको त हुनुहुन्न होला नि त।
मैले अहिले पनि भनेको छु कि एउटा घरको मान्छे बिरामी हुँदा त्यो घरको परिवार चिन्तित हुन्छ नि, त्यो स्कुलको मास्टर नआइपुग्दा त्यो स्कुलको हेडमास्टर पनि चिन्तित हुन्छ। त्यस कारण हेडमास्टरहरू सम्पूर्ण हेडमास्टरहरूले हामीलाई साथ दिनुहुन्छ।
होइन, चिन्तित हुने भए त तपाईँलाई बिचै बाटोमा छोडेर जानु हुँदैन थियो होला नि त उहाँहरूले।
हामी के गर्छौँ, जब अहिले तपाईँले भन्नुभएको थियो विद्यार्थीको भविष्यमाथि चाहिँ खेलवाड गर्न लाग्नु भएको छ, तपाईँहरूलाई चिन्तित छैन। हामीले सकेसम्म अहिले केही शिक्षकहरूलाई प्रतिनिधिमूलक रूपमा आउनुहोस् विद्यालयमा नि, पालो पालो गरेर चाहिँ हामी जाऊँ र हाम्रो माग सुनवाई भएन भने अब कति उतार्नुपर्छ अनि हामी सबै उतार्ने हाम्रो लक्ष्य छ।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम नारायण मणि कार्की, हामी कोशी प्रदेश उदयपुर जिल्लाको म जिल्ला अध्यक्ष इसिडी शिक्षकको। त्यसले गर्दाखेरि हामीले चाहिँ पीडामाथि पीडा बोक्ने मान्छे भएकोले एउटा घर बनाउँदा ढुङ्गा बालुवा दह्रो जग बसाल्ने हामी एउटा शिक्षक भएको हुनाले गर्दाखेरि आज हामी महासङ्घप्रति हामी धेरै आभार व्यक्त गरिरहेका मान्छे हौँ। उहाँहरूले हामीलाई लिएर आउनुभयो, उहाँहरूको आफ्नो केही कुरा रहेछ, हामीलाई यो कुरा थाहा भएन, हामी इसिडी शिक्षक बुझ्न सकेनौँ। तर हामीले चाहिँ हाम्रो माग सम्बोधन गर्छौँ, तपाईँहरूको यो यो कुरा भन्ने कुरा उहाँहरूले लिएर अगाडि बढ्नुहुन्छ, बढ्छौँ हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। तर आज हाम्रो कुरा के चाहिँ भयो भन्ने कुरा हामीलाई लिखित दिनुहोस् भनेर हामीले प्रत्येक केन्द्रीय साथीहरूले कमिटीहरूले भनिरहँदाखेरि उहाँहरूले लिखित दिनु सक्नु भएन। 75/11/9 गते भएको सम्झौतालाई 78/11/9 भएको भन्ने सम्झौता भएको छ, तर त्यो कदापि पनि होइन, हामीसँग भएको छैन। हामी 75/11/9 भएको सम्झौता हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी महासङ्घलाई दबाब दिएका थियौँ। तर आज उहाँहरूले हामीलाई झुक्क्याउनु भयो। हामीले पढ्न नजान्ने इसिडी शिक्षकहरू एकदम तल्लो तहको वर्गको उहाँहरू निअक्षरी सम्झेर हामीलाई महासङ्घले यो गर्नुभयो। तर उहाँहरूलाई हामी धेरै धेरै बधाई दिन्छौँ। हिजो म काली हुँ, म झुन्डिएर मर्छु, तपाईँहरूको माग पुरा भएन भनेर त्यही माइकिङ समारोह उभिएर म्याडमहरूले बोल्नु भएको थियो। उहाँहरूले त्यही माइकिङ समारोह हामीलाई फेरि यसै गरी घर फर्काउनुहुन्छ भन्ने हामी आशमा थियौँ, तर हामी निराश भयौँ। निराश भइसकेपछि इसिडी शिक्षकहरूले हामीले के गरौँ भन्ने कुरा हाम्रो सल्लाह भयो। हामी आफ्नो कुरा लिखित रूपमा उहाँहरूले दिनुहुन्छ भने हामी अहिले पनि घर जान तयार छौँ, तर हामीलाई ललिपप खुवाएर त्यत्तिकै गफको हावाको तालमा तपाईँहरूलाई यो भइसकेको छ, तपाईँहरू किन पछि लाग्नुहुन्छ भनेर अरूको पछि किन लागिरहनुहुन्छ, तपाईँहरूको कुरा पुरा भइसकेको छ भनेर उहाँलाई लिखित दिनुहोस् भन्दाखेरि किन दिनु?
भनेको तपाईँहरूले जसरी विद्यालयमा बच्चा बालबालिकाहरूलाई ललिपप खुवाएर फकाएर तपाईँहरूले पढाउनुहुन्थ्यो, आज तपाईँहरूकै महासङ्घले तपाईँलाई ललिपप खुवाएर घुमाएर राखिदियो, झुकाइदियो, होइन त?
हजुर झुकाइदियो।
धोका दियो।
उहाँहरूको चाहिँ टाउकोमा मात्रै आँखा रहेछ, भुइँमा खुट्टामा आँखा हेर्नुहुन्न रहेछ। हामी त भुइँ खुट्टा मान्छे हौँ, भुइँमा के के छ भनेर हामी टेक्न जाने र हिँड्न जाने शिक्षक हौँ हामी एउटा।
शिक्षकले पनि शिक्षकलाई धोका दिँदो रहेछ है, कस्तो लाजे मर्दो।
उहाँहरू त वरिष्ठ केही पाउँछ भनेर गुमाउनको लागि चाहिँ उहाँहरू माथि चढ्नु भएको रहेछ। हामीलाई त्यो थाहा भएन। हामी इसिडी शिक्षक हामी आफ्नो फ्रेस दिमाग लिएर हामी गएका हौँ, हामीले त्यत्तिकै आएका पनि होइनौँ। हामीलाई राज्यले इसिडी शिक्षक चाहिन्छ भनेर हामीले स्थापना गरेको, हामीलाई कुनै पनि गाउँपालिका नगरपालिकाले तपाईँहरू बस्नुहोस् भनेर उहाँले पठाएको पनि होइन। राज्यलाई चाहिन्छ आवश्यक भनेर 36,993 जनालाई हामीलाई गरेको छ। र आठौँ संशोधन र नौ संशोधनमा हामीलाई स्कुलको शिक्षाको परिधिभित्र छिराउन सफल भयो, तर दशौँमा पुगेपछि हामीलाई छिराएन। हामीलाई रोडमा राखेको इसिडी शिक्षकको हामी माग पुरा गर्न सक्दैनौँ भनेर राज्यले कुन आधारले हामीलाई भन्यो, त्यो चाहिँ हामीलाई स्पष्ट राज्यले दिनुपर्छ। हामीलाई त्यो स्पष्ट नदिन्जेलसम्म हामी रोडबाट हिँड्दैनौँ। हाम्रा बच्चा भएका इसिडी शिक्षक पनि सबैलाई हामी बोलाउँछौँ। आजबाट अब हामी त्यही कुरा हाम्रो केन्द्रीय कमिटीबाट हामीले निर्णय गरेका छौँ। उहाँहरूले सम्झिनु भयो होला इसिडी शिक्षक एउटा महिला हो, महिला हौँ हामी, महिला भए पनि हामी भुइँ मान्छे हौँ। उहाँहरूले त्यही सम्झिनु भयो। उहाँहरू
भनेको तपाईँहरू सजिलो तरिकाबाट अथवा
20औं वर्ष योगदान गर्दाखेरि चाहिँ बच्चाको भविष्य नबिग्रिने बिग्रिने भएन। आज हामी 2 दिन रोडमा आउने बित्तिकै उहाँले बच्चाको भविष्य तपाईँहरूले बिगार्नु भयो भनेर पालिकाले नगरेर रातो मसी लाउँदा भन्दाखेरि उहाँलाई पनि रातो मसी लाउन हामीले बनाएका हौँ। उहाँहरू आफै माथिबाट झर्नु भएको होइन, मुनिबाटै जानुभएको। त्यो चाहिँ पनि हेका रहोस्, स्थानीय तह होस् या प्रदेश केन्द्रीय जुनसुकै माननीयज्यूहरूलाई हामी यही कुरा च्यालेन्ज
भित्र के तयारी छ अरे भने अब तपाईँहरूको आन्दोलन यसरी नै यता हुन्छ। अब
welcome. किन उहाँहरूले त शिक्षकबाट पढेको त्यही थियो, पानीका फोहोर हान्न, गोली हान्न, रोडमा लडाउन, सुताउनलाई हामीले शिक्षकले पढाएका थियौँ। पुलिसहरूलाई, गृहमन्त्रीलाई त्यही पढाएको थियो हाम्रो नेपालको शिक्षकले। सबैले निजी स्कुल खोलेर हामीलाई सरकारी स्कुललाई दमन गर्ने यो न्याय त सबै माननीयहरूको सबैको निजी स्कुल छ यहाँनिर। च्यालेन्ज दिन्छु, उहाँहरूले हामीलाई दबाउन खोज्नु भएको, उहाँहरू मन्टेश्वरी भुन्टेश्वरी दुनियाँ खोल्नु भएको छ। धनीका छोराछोरी मन्टेश्वरी, गरिबका छोराछोरी इसिडी। रोडमा बस्ने बच्चालाई हामीले टिपेर पढाएका छौँ, ललिपप खुवाएका छौँ, फकाएका छौँ, बाबुआमाको माया दिने हामीले माया दिएर पढाएका छौँ। त्यो कुरा राज्यले किन बुझ्दैन?
भने यति दुःख गरेर पढाउने शिक्षकहरूलाई किन यस्तो गरेको छ राज्यले? हेर्नुहोस् त, कसको कारण होला यो?
अब त्यो हेर्ने आँखा फरक भयो हेर्नु सर।
कारण कसको होला यो?
कारण त राज्यकै हो, राज्य हजुर राज्य नि दोषी हो, राज्य नि दोषी हो।
को दोषी हो यसमा? को दोषी हो? राज्य दोषी हो।
इसिडी शिक्षक हिजो चाहिन्छ भनेर उहाँले डाटा सङ्कलन गर्नुभयो। आज डाटा के को लागि सङ्कलन गर्नुभयो? हामीलाई रोडमा ल्याउनको लागि सङ्कलन गर्नुभएको के हो यो उहाँहरूको न्याय? हामीलाई यदि इसिडी शिक्षक 36,993 जनालाई हामीलाई योग्य छैन भनेर उहाँहरूले भ्रम जुझो साथीहरू, मिडिया साथीहरू भ्रम नफिजाउनुहोस्। तपाईँहरूलाई पढाउने हामी नै हौँ, तपाईँहरूलाई जन्माउने पनि हामी नै हौँ नेपालमा बसेर। हामीले तपाईँहरूलाई विदेशबाट ल्याएका होइनौँ, हामी नेपालमै जन्माएर नेपालमै हुर्काएर नेपालमै पढाएका मान्छे हौँ। तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनुपर्छ भन्ने मलाई पनि लाग्छ।
होइन, यहाँ के यो कसरी पार लाग्ला भन्नुहोस् त?
गृहमन्त्रीले होइन, उहाँहरूलाई चाहिँ हामीले लाठी खुवाउनुपर्छ, हामीलाई दिनुहोस् भनेर हाम्रा छोरा समानका मान्छेहरूले गर्नुहुन्छ भने हामी तयार छौँ।
किनकि तपाईँहरूको अभिभावक त फर्किसक्नु भएको छ, उहाँहरू चित्त बुझाएर फर्किसक्नु भएको छ, भाग लिएर
त्यो अभिभावक होइन, हाम्रो दुश्मन हो। उहाँहरूले चित्त बुझाएको भए धोकेबाज हो। यहाँ आएर बोल्नु पर्थ्यो, हाम्रो चित्त बुझाउनु पर्थ्यो भने। उहाँहरू अभिभावक होइन, गैर अभिभावक हो। उहाँ अर्काको वारमा चलेको मान्छे, स्वार्थीको मान्छेको लागि हो। उहाँले यति हेका रहोस्, उहाँले हामीलाई रोडमा छोड्नुभयो, तर उहाँलाई केही पाउन केही गुमाउनु भएको छ।
माथिबाट चल्नु भएको रहेछ उहाँहरू।
77 जिल्लामा हामी इसिडी शिक्षक छौँ, 77 जिल्लामा अन्य शिक्षक सरहरू हुनुहुन्छ। हेका रहिरहोस्, 74मा हामी उहाँहरू कहाँबाट के गर्नुहुन्छ भने हामी सबैपट्टिबाट हेरिरहेको छौँ। उहाँलाई रातो लाउनलाई हामीले अधिकार पठाएको, हामी त्यति सजिलो छैन। 5 वर्ष पछाडि कालैमा झर्नुहुन्छ। उहाँहरू कालोमा हुँदा खुट्टा ढोग्नुपर्छ, रातोमा हुँदाखेरि टाउकोमा टेक्नु पर्दैन। हामी त्यो समान भएका छौँ। इसिडी शिक्षकसँग कति मान्छे पावर हुन्छ, कति बच्चा 20 वर्ष 21 वर्षदेखि हामीले गरेका छौँ। त्यो कुराको विडम्बना हामीले खेपेका छौँ। हामीले अर्काको अनार्थ बच्चा टिपेर ल्याएर पढाउने, सिँगान सोर्ने, गु सोर्ने, मुत सोर्ने, त्यतिखेर अभिभावक आउँछ टोइलेट गर्ने बेलामा।
तपाईँहरू विद्यालय फर्किनु भएन भने भोलि तपाईँहरूको जागिर पनि जान सक्छ भन्ने धम्का छ नि त, फेरि धम्का छ नि त, फेरि धम्की आइरहेछ।
जागिर गए के हुन्छ त? हाम्रो जिन्दगी गएको छैन सर, हाम्रो जिन्दगी धम्की मुला ती मुलाहरूले दिँदा हामी डराउँदैनौँ। हाम्रो जिन्दगी गएको छैन, हाम्रो जिन्दगी गयो भने जागिर गएर के हुन्छ? हामी जे गरी पनि खान सक्छौँ। उहाँलाई चाहिँ लाज हुन्छ। उहाँहरू नेता मान्छे भोलि जागिर गयो, मेरो सांसद पद गयो भने रोडमा बसेर कुटो खान लाज हुन्छ। हामी शिक्षकलाई लाज हुँदैन, हामी घाँस काटेर भुइँसी चराएर गाईबस्तु चराएर पढेका शिक्षक उहाँहरू, हामी उहाँहरूसँग त्यो कुरा गर्दैन, हामी धम्कीमा डराउँदैन सर।
भनेको कसैको धम्कीले डराउँदैन अब त्यसो भए।
यो कुरा त 100%। कसैले कालो लाउँछ भने उहाँहरूलाई पनि कालो लाउन हामीले पठाएका हौँ, कसैले रातो लाउँछ भने हामीले पढाएर पठाएका राता हौँ। हामी त्यति सजिलो तयार छौँ, हामी छोड्दैनौँ हामी सर।
गोली खान तयार, बरु सडकबाट नछोड्ने।
हामी कसले हान्छ गोली, हामी पनि हेर्छौँ, गोली हान्ने पनि हामीले नि पढाएका हुने, यही नेपालमा जन्मेका हुने। हाम्रो पीडा बुझ्दैन भने हामी 20 वर्ष दुःख गर्नेको पीडा कसले बुझ्छ सर? सरकारले नबुझेर कसले बुझ्छ? हामी महासङ्घसँग जोडिँदैनौँ। हिजोबाट हामीले उहाँहरूको अन्त्येष्टि गरिसकेको छ। एउटा
सरकारले तपाईँहरूको माग पुरा गर्ने भने
राम्रा पिए लिएर हिँड्न उहाँलाई भार हुँदैन, लाज हुँदैन। त्यो कुरा तपाईँले बुझिदिनु त। उहाँलाई दिनै पछि भ्रमण गर्न जान चाहिँ के को भार भयो? हामीलाई इसिडीलाई स्थापित गर्नलाई लाज भयो, भार भयो, शर्म लाग्यो। इसिडी भन्नलाई 500देखि हामी श्रम शोषण गर्ने, आज उहाँलाई भार भयो भने, भार भयो भन्न लाज हुँदैन, शर्म छैन, उहाँहरूको इज्जत छैन। उहाँहरू हाम्रो लुगा किन पक्रेर हिँड्नुभयो पहिला? अहिले त लुगाको हाम्रो मान्यता किन गरेन?
शिक्षा मन्त्रीले पनि त्यसै भन्नुभएको छ, शिक्षकहरूको माग मेरो हातमा छैन, पुरा गर्न सक्दिनँ भन्नुभएको छ।
शिक्षा मन्त्रीले के भन्नु? उहाँहरूको 5 तले दरबार छ त, उहाँको निजी स्कुल छ त, उहाँले हामी सरकारलाई किन हेर्छ त? निजी स्कुल खोल्नेहरू सबै माननीयहरू हुनुहुन्छ, उहाँलाई च्यालेन्ज। निजी स्कुलमा गरिबका छोराछोरी पढेको छैन, धनीका छोराछोरी एउटा विद्यार्थीको उहाँहरूको 60,000 तिर्नुहुन्छ वर्ष, 65,000 तलब खानुहुन्छ, उहाँहरूले कहाँबाट ल्याएर तिर्नुहुन्छ ल भन्नुहोस् तपाईँ?
सुन्नु न, तपाईँलाई न्याय दिने राज्यले हात उठाउने, शिक्षा मन्त्रीले हो, शिक्षा मन्त्रीले हात उठाउने, अब कसले दिने होला न्याय तपाईँहरूलाई अब?
हामी कसले दिन्छ भन्ने कुरा त हामी अब यो मासबाट निकाल्छौँ सर। हामी उहाँ राज्य शिक्षा मन्त्री पनि हाम्रै खोटाङमा हुनुहुन्छ, उहाँहरूलाई कसैले पनि विदेशबाट उडाएर ल्याएर यहाँ मन्त्री बनाएको होइन, स्थानीयले बनाएको मन्त्री हो। त्यो कुरा एका रहोस्, उहाँलाई पनि हामी च्यालेन्ज दिन्छौँ। हामी स्थानीय प्रत्येकलाई हामी कुरा गर्छौँ, यो हामी सक्छौँ। उहाँहरूको पछाडि लाग्ने साथीहरू सरहरूलाई पनि हामी त्यही भनिरहेको छौँ।
भनेको सरकार पछि हट्न पाउँदैन त्यसो भए, होइन त?
हामी किन पाउँछ? हामीलाई 36,593 जनालाई यथावत राखेर हामीलाई स्थायी दरबन्दी कायम गर्नुपर्छ, प्राविधिक तृतीय श्रेणी दिनुपर्छ, गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्छ, सेवा सुविधा शर्तमा हुनुपर्छ। हामीलाई हामी निक्लिँदा के पाउने? हामीलाई के आधिकारिक गर्यो उहाँहरूले? आधिकारिक हुनुपर्छ, हामीलाई लिखित हुनुपर्छ, लोकमौखिकले हामी हुँदैन। एउटा महिला हो हेप्न पाउँछ भने उहाँले हेपेर यो कुरा बोलिरहनु भएको छ। हामी उहाँहरूलाई राज्यको भार पर्छ, राज्यको भार पर्दा 20वटा गाडी लिएर हिँड्दा उहाँलाई भार परेन, राम्रा राम्रा प्लेन चढ्दा भार पर्दैन। यो अलिकति बुझेर तपाईँहरूले पनि मिडियालाई गरिदिनु होला। र हामीरो पीडा, हाम्रो मर्म, हामीले रोडमा झरेका बच्चालाई टिपेर पढाउँछौँ, उहाँहरूको मन्टेश्वरीमा लगेर पढाउने योग्यता हाम्रो छैन सर। यसरी बुझिदिनु।
होइन, तपाईँहरूले योगदान त गर्नुभयो, तर त्यही अभिभावकहरूले पनि अहिले तपाईँहरूलाई गाली गरिरहेछन् अरे भन्छन् फेरि कतिले, के हो यो कुरा यो?
कुनै पनि अभिभावकले गरेको छैन यो भगट्टा हावा न्युज तपाईँहरू नभिजाइदिनुहोस्। कुनै पनि अभिभावकले 20 वर्ष काम गरिन्जेल त्यही शिक्षक योग्य भयो, आज हामी 2 दिन सडकमा आउँदाखेरि तपाईँहरू अयोग्य हुनुहुन्छ, तपाईँले पढाएको ठिक छैन भन्नुभएको छैन।
हो,
यो दुनियाँ कुरा हावादारी हामीलाई फुटाउने काम नगरिदिनु होला।
भनेको त्यो भनेर तपाईँलाई कमजोर पार्ने एउटा प्रयत्न हो त्यसो भए।
प्रयत्न हो यो। राजनीतिक पार्टी प्रत्येक पङ्क्तिहरूको कसको हामीलाई थाहा छैन, यो पार्टी सार्टी हामीलाई थाहा छैन। यो झोले जो पनि जुनसुकै सङ्घ संस्था आबद्ध यो घटकहरू छ, कुनै पनि सरहरू विशुद्ध भयो भने नि यिनीहरूले भोलि हाम्रो खुट्टा ढोक्छन्।
तपाईँले झोले त भन्नुभयो, तपाईँहरू चाहिँ झोले हो कि होइन?
हामी छैनौँ विशुद्ध, हामी शिक्षक हो, इसिडी शिक्षक, एउटा बच्चा पढाउने शिक्षक हो।
यहाँ त शिक्षकहरू पनि राजनीति गर्छन् भनिरहेछन्, फेरि तपाईँहरू होइन भन्नुभएको छ।
राजनीति उहाँहरू चाहिँ कहाँबाट आउनु भएको त राजनीति नगरेर? उहाँहरू पनि शिक्षकै बनेर मन्त्री बन्न आउनु भएको होइन, उहाँहरू पनि राजनीति गरेर आउनुभएको, शिक्षकै बनेर आउनुभएको। शिक्षकको पीडा के हो भनेर थाहा छ मजाले माननीयहरूलाई, मन्त्रीहरूलाई, गृहमन्त्रीहरूलाई सबैलाई थाहा छ के हो पीडा भन्ने कुरा। तर बुझेर बुझ पचाउनेसँग गाह्रो हुँदो रहेछ सर।
ल, सरकारलाई तपाईँले अन्तिममा एउटा सल्लाह सुझाव दिनुहोस् न त। तपाईँले धेरै काम गर्नुभएको छ भन्नुभएको छ, धेरै सडकमा हुनुहुन्छ यतिखेर, तपाईँको तर्फबाट सल्लाह सुझाव के हो त सरकारलाई भन्नुहोस् त?
हजुर, नेपाल सरकारलाई चाहिँ हाम्रो तर्फबाट इसिडी शिक्षकलाई 8 9 संशोधनमा शिक्षाको क्षेत्रभित्र थियो, त्यसपछि 2मा हामीलाई प्राविधिक तृतीय श्रेणीको स्थायित्व गर्नुपर्छ र निक्लिँदाखेरि हामीलाई गोल्डन ह्यान्डसेकको व्यवस्था हुनुपर्छ। हामीलाई आन्तरिक प्रतिस्पर्धामा लडाओस्, हामी गोल्डन ह्यान्डसेकमा निक्लिन स्वतः खुसी छौँ, हामी सकेछौँ, योग्य छौँ, हामी लड्छौँ, रहन्छौँ भने हामी निक्लिन्छौँ। तर हावादारी कुरामा अयोग्य इसिडी भनेर कुनै पनि चुनौती दिएर सरकारले गर्छ भने हामी उहाँमाथि घोर आपत्ति गर्न चाहन्छौँ।
हस्, thank you दिदी।